नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मालिन्दो एअरको जहाज ठूलो दुर्घटनाबाट जोगिएको छ। काठमाडौँबाट मलेसियाको राजधानी क्वालालम्पुरतर्फ उड्न लागेको मालिन्दो एअरको जहाज बिहिबार राति धावन मार्गबाट चिप्लिएर घाँसे मैदानमा पुगेर जोतिएको थियो। भाग्यवश जहाज दुर्घटनाबाट जोगियो, कसैलाई केही भएन। विमान कसरी दुर्घटना भएको थियो र यसको कारण के हो? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
मालिन्दो एयरको ठूलो दुर्घटना टर्यो। बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मालिन्दो एयरको जहाज ठूलो दुर्घटना हुनबाट बचेको छ। काठमाडौँबाट मलेसियाको क्वालालम्पुरतर्फ उड्न लागेको मालिन्दो एयरको जहाज ठूलो दुर्घटनाबाट जोगिएको हो। उडान नम्बर OD 181 को जहाज बिहिबार राति धावन मार्गबाट चिप्लिएर घाँसे मैदानमा पुगेर जोतिएको थियो। राति 9:45 बजे 20 अर्थात् उत्तरी क्षेत्रबाट दक्षिणी क्षेत्र अर्थात् 02 तर्फ जहाज गइरहेको थियो। मोडिएर पुनः उत्तरी क्षेत्रतर्फ आउने बेला जहाज धावन मार्ग छोडेर करिब 139 फिट पर पुगेर भासिएको थियो। जहाजको अघिल्लो पाङ्ग्रा जमिनमा भासिएको थियो, तर जहाज दुर्घटनाबाट जोगियो। त्यस्तो कुनै पनि क्षति हुन पाएन। जहाजमा 139 यात्रुहरू रहेका थिए। भाग्यवश विमानमा केही हुन पाएन र चालक दलका सदस्य, यात्रु सबै सकुशल रहे। जहाजको अघिल्लो भाग जमिनमा जोतिएपछि उद्धारकर्मीको टोली तत्काल उद्धारमा खटिएका थिए।
मिति 2015 75 1 6 गते राति 10:10 बजे मालिन्दो एयरको बोइङ 737-900 सिरिजको flight number OD 181, register number 9MLNJ वायुयान त्रिअबीबाट मलेसियाको क्वालालम्पुर उडान गर्ने क्रममा प्राविधिक कारणले एबान्डन टेक अफ गर्दा ओभररन भई धावन मार्गको दक्षिणतर्फ रनवे 02 को करिब 40 मिटरमा रहेको घाँसे मैदानमा चक्का भाँसिएको र सो घटनाबाट कुनै जनधनको क्षति नभएको। उक्त घटना पश्चात अन्तर्राष्ट्रिय उडानहरू अवरुद्ध अवस्थामा रहिरहेको तर आन्तरिक उडानहरू भने सञ्चालनमा रहेको र अवरुद्ध धावन मार्ग सुचारू गर्नको लागि अधिकतम प्रयास भइरहेको समेत सम्बन्धित सबैमा जानकारी गराइन्छ। साथै यसबाट यात्रु महानुभावहरूमा पर्न गएको कठिनाइप्रति त्रिअबी नाउका दुःख व्यक्त गर्दछ।
विमानस्थलमा रहेको अग्नि नियन्त्रक, एम्बुलेन्स, सुरक्षाकर्मी सहित ठूलो संख्यामा उद्धारकर्मी तत्काल जहाज भएको ठाउँमा पुगेका थिए। उनीहरूले सबै यात्रुलाई ओह्रालेपछि जहाजलाई पार्किङ क्षेत्रमा लग्ने प्रयास गरेका थिए। विमानको चक्का माटोमा भाँसिएका कारण विमान निकाल्न कठिनाई भएको थियो। विमानस्थलको घाँसे मैदानमा फसेको विमानलाई 12 घण्टापछि दुर्घटना स्थलबाट हटाइएको थियो। विमानमा प्राविधिक समस्या आएका कारण रनवेमा विमान चिप्लिन पुगेको नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धक राजकुमार छेत्रीले जानकारी गराएका छन्। विमानको कम्प्युटर मोनिटर डिस्प्लेमा इनोर देखिएपछि चालकले विमानलाई कन्ट्रोल गर्न खोज्दा पाङ्ग्रा चिप्लिएर जमिनमा भाँसिन पुगेको महाप्रबन्धक छेत्रीले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका हुन्।
हिजो बेलुका मैले र हाम्रो डिजी साहबले चाहिँ कुरा गर्दाखेरि अब विस्तृत छानबिनपछि सत्य तथ्य बाहिर आउनेछ, तर हिजो हामीले पाइलटसित कुरा गर्दाखेरि मेरो अलिकति डिस्प्लेमा, हाम्रो जहाजको ककपिटको डिस्प्ले, मोनिटर डिस्प्लेमा अलिकति इरोर देखिएकोले मैले एबान्डन टेकअप गरेँ, मैले टेकअप गर्न चाहिनँ भनेर भन्नुभएको थियो। 2 फिट चान्चुन हिजो राति हामीले तानेका थियौँ। त्यसपछि अनि हामीले चाहिँ अब यसलाई राम्रोसँग गर्नुपर्छ भनेर अरू अरू प्रक्रियातर्फ हामी लाग्यौँ।
विमान दुर्घटनाको मुख्य कारणबारे छानबिन समितिबाट स्पष्ट हुने प्राधिकरणले जनाएको छ। 14 घण्टापछि सुरु भयो विमानस्थलमा उडान। मालिन्दो जहाज रनवेको चौरमा भाँसिएपछि विमानस्थलबाट हुने सबै आन्तरिक तथा बाह्य उडान स्थगित भएको थियो।
14 घण्टाको प्रयासपछि अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडान सुचारू भएको हो। जहाजको अघिल्लो पाङ्ग्रा जमिनमा भाँसिएपछि बिहिबार रातिदेखि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान तथा अवतरण प्रभावित भएको थियो। अवतरणको तयारीमा रहेका जहाजहरूलाई अन्यत्रै डाइभर्ट गरिएको थियो।
दुबई दिल्ली गयो, चाइना साउदर्न कलकत्ता गयो, मलेसियन एयरलाइन्स ढाका डाइभर्ट भयो र जेट एयरवेज चाहिँ दिल्ली डाइभर्ट भयो। यही कुरा तपाईँको समचौरमा भएको भए कुनै प्रब्लमै थिएन, झन् रनवेमा भएको भए त कुनै समस्यै हुन्थेन। हाम्रो भिरालो जमिन होइन, रातिको बखत यसै पनि पानी परेको बेला यी कुराहरू कठिनाइले हो, हाम्रो इक्विपमेन्टै नभएर चाहिँ रोकिएको चाहिँ होइन। ग्राउन्ड ह्यान्डलिङ इक्विपमेन्ट अन्तर्गत पर्ने भएकोले त्यो ग्राउन्ड ह्यान्डलिङले नै गर्नुहुन्छ र त्यसमा पनि हामीले अब उहाँहरूसित बसेर आगामी दिनमा के के कुरा चाहिन्छ नयाँ नयाँ टेक्नोलोजी किन्नेतर्फ हामी लाग्छौँ।
14 घण्टासम्म आवागमन अवरुद्ध भएको थियो। विमान धावन मार्गमा धसिँदा विदेशबाट यात्रु लिएर आएका विमान फर्काइएका थिए भने तय भएका उडान अन्यलमा परेको थियो। जहाज दुर्घटना भएर आन्तरिक तथा बाह्य उडान ठप्प भएपछि आन्तरिक टर्मिनलमा सयौं यात्रुहरू अलपत्र परेका थिए। 14 घण्टासम्म उडान स्थगित हुँदा यात्रुले निकै समस्या झेल्नु पर्यो भने नेपाल आउने उडानहरू पनि डाइभर्ट हुँदा अवस्था भयावह भएको थियो।
कता जान लागेको? कतार एयरवेजबाट।
अनि कति बेला थाहा पाउनुभयो एयरपोर्ट बन्द छ भन्ने?
यहाँ आएपछि मात्रै थाहा भयो। यहाँ आएपछि भिड भयो, त्यसपछि मात्रै थाहा भयो, घरमा थाहा भएन।
कहाँ से, इंडिया से हो आप?
Yes, I'm on official tour.
Official tour?
Yes,
कौन ऑफिशियल? आप किस में काम करते हो? ऑफिस का नाम?
working. I'm working in a company on a official tour, but you see that people are worried.
A.
बल्ल तल्ल 14 घण्टापछि उडान सुचारू भयो, तर आवागमनलाई सामान्य अवस्थामा ल्याउन कठिन भएको छ। युएस बंगालको विमान विमानस्थलमा दुर्घटना भएको धेरै समय भएको छैन। यो समयमा बारम्बार विमान दुर्घटनाका संकेतहरू विमानस्थलमा देखिएका छन्। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा मालिन्दो एयर ठूलो दुर्घटना हुनबाट जोगिएको छ।
जहाजमा 139 यात्रु सवार थिए। भाग्यवश विमानमा केही हुन पाएन। चालक दलका सदस्य र सबै यात्रु सकुशल छन्। तर यो दुर्घटनाले फेरि नेपाली आकाश असुरक्षित रहेको तथ्यलाई एकपटक बल पुगेको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी विमानस्थलमा मालिन्दो एअरको जहाज दुर्घटनाको तथ्य देखाइरहेका छौँ। आखिर नेपाली आकाश एकपछि अर्को गर्दै किन खतराको सङ्केततर्फ अगाडि बढिरहेको छ? अब त्यही सन्दर्भ।
नेपाली हवाई क्षेत्र निकै असुरक्षित भइरहेको तथ्यलाई पछिल्लो समय बढिरहेका केही दुर्घटनाहरूले प्रमाणित गरेका छन्। तर सम्बन्धित निकाय भने यसको न्यूनीकरण गर्नका लागि निकै चुकेको देखिन्छ। दिन प्रतिदिन यस्ता विभिन्न एयरलाइन्सका जहाजहरू दुर्घटनामा पर्ने क्रम बढिरहेको छ, जसमा सयौं मानिसहरूले ज्यान गुमाएका छन्। आकाशमा उडिरहँदा विमानमा आएको खराबी वा मौसमको कारणले हुने दुर्घटना भन्दा पनि विमानस्थलमा नै दुर्घटना बढ्न थालेका छन्। अन्य कारणले हुने दुर्घटना भन्दा पनि मानवीय त्रुटि र असावधानीका कारण हुने दुर्घटनाहरू यति बेला बढिरहेका छन्। यही क्रममा 2071 फागुन 20 अर्थात् सन् 2015 मार्च 4 मा टर्कीको इस्तानबुलबाट 223 यात्रुसहित काठमाडौँ आएको टर्किस एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा चिप्लिँदा दुर्घटनामा पर्यो। मानवीय क्षति नभए पनि यसको असर भने निकै ठूलो पर्न गएको थियो। टर्किस एयरलाइन्सको विमान दुर्घटनाकै कारण धेरै दिनसम्म देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल बन्द हुँदा देश तथा विदेशका यात्रुहरूले निकै शास्ति भोग्नु पर्यो। त्यस्तै गत फागुन 28 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गभन्दा केही पर युएस बंगलाको विमान दुर्घटना भयो, जसमा 21 जना नेपाली र बङ्गलादेशी नागरिकहरूले ज्यान गुमाए। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लुक्लाको तेन्जिङ हिलारी विमानस्थल गएको 9NAAMH कलसाइनका जहाज धावन मार्गमा अवतरण गर्ने क्रममा उफ्रिएर दुर्घटना भएको थियो। 18 यात्रु सवार उक्त जहाजमा कुनै मानवीय दुर्घटना भने भएन र अहिले आएर मालिन्दो एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा दुर्घटना भयो। मानवीय क्षति नभए पनि यसका कारण विमानस्थल सञ्चालन गर्न भने निकै कठिन भएको थियो। यसरी पछिल्लो समय बढिरहेको विमान दुर्घटनाको प्रमुख कारणहरूमा पाइलटको कमजोरी, भौतिक पूर्वाधार आदि हुने गरेका छन्। तर यसको सुधारको पाटो भने निकै फितलो देखिन्छ। नागरिक उड्डयन प्राधिकरणलाई अहिले हवाई क्षेत्रको लाइसेन्स दिनेदेखि नियमन गर्नेसम्मको अधिकार छ। एउटै निकायले दुई जिम्मेवारी सम्हालेको कारण पनि नियमनको पाटो सधैँ फितलो देखिएको छ। अझ नेतृत्वले हवाई क्षेत्रको सुधारमा तदारुकताका साथ अगाडि बढ्न नसक्दा दुर्घटनाहरू हुने गरेका छन्। यदि अवस्था यस्तै हुने हो भने नेपाली आकाश कालो सूचीमा पर्ने खतरा छ। सिमारा विमानस्थलमा सन् 1955मा कालिङ्गा एयरको दुर्घटनाबाट सुरु भएको यो सिलसिला पछिल्लो समय तीव्र बनेको छ। तर हालसम्म पनि भएका दुर्घटनाहरूको कारण र त्यसको सुधारको लागि कुनै पनि प्रयासहरू निकै फितलो देखिएको छ। विमान दुर्घटना जस्तो संवेदनशील विषयमा राज्य गम्भीर नहुनुको परिणाम पटक पटक दुर्घटना भइरहेको छ। दुर्घटनापछि छानबिन टोलीले बनाएको प्रतिवेदनमा चालक र भौगोलिक अवस्थालाई नै दोष देखाउने प्रवृत्तिका कारण सुधार हुनुपर्ने क्षेत्रहरूको सुधार हुन सकेको छैन। करिब 6 दशकभन्दा लामो इतिहास बोकेको नेपाली हवाई उडानको क्रममा अहिलेसम्म साना ठुला गरी 70 भन्दा बढी विमान दुर्घटना भएको छ। यी दुर्घटनामा 700 भन्दा बढीले ज्यान गुमाएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि नेपालका अन्य साना ठुला विमानस्थलहरूको अवस्था अहिले पनि सहज र सुविधाजनक छैन। कति एयरपोर्टहरूको धावन मार्ग कालो पत्रे नै छैन भने अधिकांश एयरपोर्टमा संयोगवश दुर्घटना भइहाल्यो भने त्यसको उद्धारका लागि स्रोत साधन र उपकरणहरू पर्याप्त छैन। तर उड्डयन क्षेत्रको नेतृत्व जिम्मेवार नहुँदा निरन्तर दुर्घटनाहरू बढिरहेका छन्, जसले मानिसको ज्यान लिइरहेको छ भने नेपालको उड्डयन क्षेत्रमा चुनौतीहरू थपिएका छन्।
देशको एकमात्र विमानस्थल बारम्बार दुर्घटनाको केन्द्र बनिरहेको छ। जोखिमका घन्टीहरू एकपछि अर्को गर्दै बढिरहेको छ, तर यसलाई नियन्त्रण गर्न कुनै दरिलो प्रयास भने हुन सकेको छैन। नियमन गर्ने जिम्मेवारी पाएको नेपाल नागरिक उड्डयन प्राधिकरण यस विषयमा मौन छ। प्राधिकरणको नेतृत्व गम्भीर नहुने हो भने यो खतराको घन्टी थप बढ्दै जानेछ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।